राम्रोसँग आउनै पासुवा।
हेलो दाइ भन, यसो गर। हेलो दाइ भन, बाई होइन कि हेलो, यसरी भन।
ल र बोक माथि ठोकेला है फेरि। ओ पासुवा, जय मसीह।
घरेलु सङ्गति गर्न आएको हाम्रो कमल दाईकोमा।
हाम्रो छोटा डन यहाँ
यता छोटा डन पनि हुनुहुन्छ।
आइ गर्दा
ल
त्यो उता गर्नु त ढोका ढोका लाउनु।
अब स्कुटी यहाँ। ल चक्र भाइ, परमेश्वरले तिमीलाई धेरै धेरै आशिष दिनुभएको होस् होइन।
माथि हो। ल गाडीमा
ताली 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 ताली। ए भालु हेरौँ न, भालु हेरौँ न, भालु।
आगे देखिन होइन हजुर पनि अनि भयो। कोही नि
बडी बिल्डर देखाऊ, बडी बिल्डर। पक्नु पक्नु खुट्टा ल।
ल भिडियो राम्रो बनाऊ है।
राम्रो बनाएको छ, तिमी सक्नु पर्यो फेरि, नखसल है, खसलेमा तिमीलाई खोला फालिदिन्छु। ल जयलालले आज लिइरहेछन् बिस्तारै बिस्तारै किन। यी स्पेसल ठाउँ हामी आज सरप्राइज तरिकाले लिँदैछौँ, नुहाउनलाई फ्रेस भएर हामी टक्क स्पेसल ठाउँ आज लिँदैछौँ है।
म कति बलियो रहेछ होइन। ल दोस्ती, तिमी के भन्न चाहन्छौ?
म विशेष गरी तिमीलाई धन्यवाद भन्न चाहन्छु, परमेश्वरलाई धन्यवाद।
परमेश्वरको महिमा होस्।
आमेन, हालेलुया हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरोमा।
तिमी अगाडि जाऊ क्या।
ओ ए तलाउ तलाउ त काली लाग्यो माथि। ओ my God, ल
कति मजा लागेको छ आज होइन?
एकदम एकदम। ल पास्टर बाबुको सिट, सिट।
हाम्रो यो हाम्रो
ल please sit down, please sit, please please sit. Oh my God, oh ल अलि पछाडि बस्ने ठाउँ ठिक छ। ल गाइस, फाइनल्ली आज हामी धन्य भिडियो बनाएर भन्नु मिलेन। ल
ल धन्यवाद हाम्रो भाइहरूलाई, मलाई यसरी यो धारामा यहाँ नुहाउनलाई यहाँ ल्याउनु भएको छ है। यहाँ विविध धारा छ। ल।
ठिक आयो। जय मसीह। म फेरि आज तपाईँको बिचमा यो शीतल पार्कमा रहँदै गर्दा आउँदै गर्दा यहाँ परमेश्वरको वचन छोटो खण्ड तपाईँको बिचमा प्रचार गर्ने एउटा मौका परमेश्वर दिनुभएको छ। जब म यो खोलाको किनारमा हुँदै गर्दा र मेरो भजन सङ्ग्रह एक अध्यायको म 3 पद तपाईँको बिचमा प्रचार गर्न चाहन्छु। यस लेख्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अहिले रुखहरू छन्, उसले उसको जराले के पाएको छ पानीको। सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म यो वचन यहाँ राख्दै बिदा हुन्छु। जय मसीह।
जय मसीह यहाँहरू सबैलाई। फेरि आज फेरि तपाईँको सामु र युट्युबको माध्यमबाट यो सानो भिडियो लिएर आएको छु। यदि तपाईँहरूले यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन, यो सानो यो भिडियो पोस्ट गर्दै गर्दा तपाईँहरूले यसमा केही सल्लाह सुझाव पनि तपाईँहरूले दिन सक्नुहुन्छ
ल ल।
कालो बाटो।
र तपाईँहरू यसरी नै सेवकाईमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै यो सानो मेरो
हालेलुया। तर पहिलेको भन्दा अलिक राम्रो होइन बाटो?
बाटो धेरै राम्रो भएको
आवाजलाई रेकर्ड गर्दै म अब यहीँ राख्नेछु र परमेश्वर सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
यस्तो बाटो प्रभुको काममा हिँड्नुपर्छ। धन्यवाद युजल भाइलाई क्यामेरा भिडियो गरेर सहायता गर्नुभएकोमा। देश विदेशमा हेर्नेहरूले पनि प्रार्थना गरिदिनु भएको होस् भाइहरूको निम्ति।
हजुर हजुर
के बुवा भन्ने छ क्या उहाँ?
के बुवा?
ए के बनाउनु हुन्थ्यो नि उहाँले?
ए
ठेका पनि हेर्नु जाने आज।
ए त्यसो त आज प्लानिङ त टाढै रहेछ।
सबै सबै ठाउँ घुम्दै हो क्या आज।
घुम्ने क्या दिदी आज।
हिजो कता गयो प्रचार गर्न?
ए हिजो सुताइ भयो।
यो पानी पऱ्यो, ए झोला बेसी
भिडियो बनाउँदै हिँड्दै गर्ने।
हजुर, म चाहिँ
भाइले यसरी सेवा गर्नुहुन्छ नि त।
आम्मो, साँच्चै मलाई बडो खुसी लाग्छ सेवा गर्नु भनेको त है।
खुसी लाग्छ नि, हामीले त उचाल्नु सकिन्न र पो।
ल
सिसीले उचाल्छ यो।
मेरो खुट्टा घाउ भएर उभिनु मिलेको नि, त्यही भएर नि हो कि बाबा।
अब आउनु त अगाडि। ल सम्पूर्णलाई जय मसीह। ल ल ल ल आउनु आउनु आउनु। ल हामी आज विशेष गरी हामी यात्रामा छौँ। यहाँ पास्टर बुवा हुनुहुन्छ हामीसँग। यत्रो लामो समयसम्म स्कुटीमा चढ्दाखेरिको आज व्हिलचेयरमा हुनुहुन्छ। आज अलि असहज भएको होला पास्टर बुवालाई। अनि हामी चाहिँ आज यहाँदेखि पोखराको यात्रा छ। यहाँबाट हामी गाडीमा जाने हो। बाटोमा झर्दा मात्रै हो पास्टर बुवालाई यहाँ हामीले यसरी ल्याएको। ढुङ्गा लगाएको छ अगाडि। अनि त्यहाँ पर्दैन त्यस्तो। खै खस्यो।
तातो जाउँदा
ओहो माथि भ्यायो क्या।
यस्तो रहेछ क्या।
Not
ल समाज
यहाँनिर यहाँ पनि हेर्नु। अब यस्तो नि त।
यस्तो मौसममा टक्क आज भाइले उहिले हाने जस्तो गरिरहेको छन् बाइकमा टक्क। ओहो,
धन्यवाद प्रार्थनाको लागि।
आमिन आमिन,
होस्। तर असल राम्रो हुने चाहिरहेको छ, यस्तो खतरा हुने भएको कारणले गाह्रो भइरहेको छ। जुट्न सकिएसम्म प्रार्थना गर्नु है त। धन्यवाद।
हस् हस्, जय मसीह पास्टर बुवा, जय मसीह। हाम्रो फेरि गाडी बिग्रेको छ क्या आज, फेरि खसेछ। अब यसलाई वालिङमा गएर यसको ट्रिटमेन्ट गर्नुपर्छ पास्टर बुवा। अब यसलाई
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतास उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, वैकुण्ठै पुगिदिन्छ मन मेरो, वैकुण्ठै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता,
8 तारिक 11 महिना 2022 मङ्गलबारको दिन। आज हाम्रो पास्टर नहुम ढकाल उता नेपाल चापाकोटबाट आउनुभएको, हिजोदेखि हामीसँग सङ्गतिमा हुनुहुन्छ। अनि अहिले एकछिन बेलुकी पक्ष हामी होटलमा हन्नाले सबै लन्चहरू त्यहीँनिर खानाहरू हामी सबैलाई नै बनाएर ल्याइदिएर खाइवरी हामी एकछिन यहाँ ग्रिन पार्क घुम्नु आएको छौँ। अनि यहाँ हाम्रो पास्टर बाउको साथी भनौँ मण्डलीको छोरा जीवन हुनुहुन्छ। अनि उहाँले चाहिँ पास्टर बाउलाई धेरै यस समय सेवा पुर्याइरहनु भएको छ। उहाँले नै यसरी सहयोग गरेर पास्टर बाउलाई यसरी हिँडाइरहनु भएको छ है। र अहिले चाहिँ हन्नाले यसरी will चेयरमा यो ग्रिन पार्कमा डुलाउँदैछ र एकदम खुसी लागिरहेको छ। यत्रो टाढो धेरै हामी पहिला गएको थियौँ त्यो स्याङ्जा चापाकोटमा पास्टर बाउहरूको चर्चमा हामी सेवाकाईको लागि गएको थियौँ। अनि यति टाढो रहेछ, जोरथाङदेखि चाहिँ हामी गाडीमा चाहिँ 32 घन्टा लाग्दो रहेछ। अनि हामी जतिजना जाने आमाले भन्दैछ त्यो चाहिँ अब लास्ट नै होला भनेर, यति साह्रो गाह्रो पऱ्यो हामीलाई, ढाडहरू दुखेर त्यो लामो यात्रा। अनि त्यस्तोबाट चाहिँ उहाँ पास्टर बाउ आउनु भएको हेर्नु नि, अनि त्यति आनन्द लाग्यो है। हाम्रो काखमा नि यसरी उहाँ हाम्रो आँगन, घर आँगनमा, मण्डलीको घर आँगनमा नि उहाँ आइदिनु भयो हामीलाई प्रेम गरेर। उहाँ चाहिँ खासै चाहिँ सिलगढीमा इच्छा थियो भनेर चाहिँ उहाँले सोचिरहनु भएको रहेछ, प्रार्थना पनि गरिरहनु भएको रहेछ। र आज परमेश्वरले यसरी उहाँलाई सिक्किम ल्याउनु भयो।
ल खै फेरि आउनुपर्छ, सिक्किम फेरि आउनुपर्छ।
यो खुसी हुनुहुन्छ उहाँ एकदम, हामी पनि खुसी छौँ सबै। हन्ना झन् खुसी भइरहेको छ पास्टर बाउलाई सेवा पुर्याउनु पाएकोमा। र एकदम सबैलाई फेरि आउँदो दिनहरूमा तपाईँहरूले पनि प्रार्थना गर्नुहोस् है सिक्किम आउनु पाऊँ भनेर, र तपाईँले हामीलाई आशिषित बनाउनुहोस् आउनु भएर हुन्छ।
छोटो यो यात्रा यो चौरमा यात्रा गर्दैछु, तपाईँ यात्रा हेर्न सक्नुहुन्छ।